र एक गणक आफ्नो कर्तव्य निभाउनको लागि यहाँदेखि हिँड्न लागिरहेको थिएँ म, तर यहाँनिर पानी परेको छ। तर पनि एक गणक हुरी बतास चट्याङ चुटिङ केही पनि नभनिकन आफ्नो कर्तव्य निभाउँछ। त्यसैले म पनि जाँदैछु। अहिले चाहिँ के गर्ने भन्दाखेरि वडा नम्बर 3 र 4 मा जति आर्थिक गतिविधि हुन्छ नि त्यो जम्मै टिप्नुपर्छ।
ए।
अनि मेरो कार्यालयलाई बुझाउँछु। यस्तै गरी
कार्यालय भने चाहिँ कहाँ बुझाउनु पर्यो?
चौतारा। हजुरले नि आर्थिक गणना कार्यक्रममा सहभागी दिनुभयो। नेपाल सरकार यसको निम्ति एकदम धन्य छ। हामी फोटो पनि खिच्छौँ है त। ल, कस्तो भयो त अनुभव हजुरको?
ठिकै छ, राम्रो।
र I really hope के मैले यो गाउँघरको कृषिको फार्मिङ सेक्टर बुझ्दाखेरि है सरकारले यस्तो लापरवाही गरिदिएको लिटरल्ली के। अनि I'm rooting for Balen, केही चाहिँ गरिदियोस् देशको जनताको लागि। मेन भनेको कर तिर्नुपर्ने अनि त्यही कर पनि खाइदिने के सरकारले, ठिक ठाउँमा छँदै छैन।
करको उपलब्धि छैन, छैन। अब के काम कर चाहिँ म्याक्सिमम् छ होइन।
अनि
करको चाहिँ अब मान्छेलाई त्यो कर तिर्नेले के चाहिँ आम्दानी गरेको छ त्यही बरु अलि उचित आम्दानी गर्नेलाई त्यही अनुसार करले चाहिँ नजाने त्यही अनुसार कर क्या वर्गीकृत गरिदिएदेखि राम्रो हुन्थ्यो।
एकदम ठुलो प्रब्लम के, मान्छे कर तिर्छन् अनि आफ्नो करको गलत उपयोग हुनु प्रब्लम होइन त, तर सुधार हुन्छ, बालेनले केही गर्छ है त अङ्कल। ल आउन। हजुरले हामीलाई जे जे सूचना दिनुभयो नि त्यो जम्मै गोप्य रहनेछ है त, तपाईँ र हामी बिच मात्रै। त्यसैले कोही गणक आयो भने निडर भएर दिए भयो। ल, हामीले भर्खरै आर्थिक गणनाको कार्यक्रममा सहभागी दियौँ होइन त?
हो नि।
अब हामी एउटा फोटो खिच्छौँ है त बाजे। र स्माइल कोट्याक कोट्याक। ल, अझ के भन्नु छ बाजे?
हामी किसानी यस्तै है बाबु, अब दुःख सुख है।
यस्तै दुःख सुख भुलेर अब हामी दुःख बाटो छ,
अब पौर छैन, अब गाउँको कृषिलाई कहाँ मल छैन, बिउ छैन, सुविधा छैन, पानी छैन।
सबै कुरा छैन क्या। बाटो छ भने पानी कहिलेकाहीँ आउँछ, कहिले छैन।
अनि भन्ने बित्तिकै लगानी गर्न सकिँदैन कि अब ऋणै झिक्नु पऱ्यो, यस्तै यस्तै हो बाबु।
फार्मिङ डिफिकल्ट छ है भिलेज, झन् सरकारले हेल्प नगरिदियोस्। र मेरो पछाडिको यो बिन्जेलको स्कुल, मैले चाहिँ गाउँको एजुकेसन सिस्टम त कुक्ड होला भनेर सोचेको थिएँ, तर यहाँनिर चाहिँ मेस त मेस नै छ, तर पनि यदि कोही विद्यार्थी म पढ्छु भन्ने चाहन्छ भने चाहिँ यहाँनिर अपर्च्युनिटी चाहिँ रहेछ के। 12सम्म पढाइदिने गाउँघरको कति स्कुलमा त लिटरली 5सम्म छ एजुकेसन नै, स्टुडेन्टको नाममा 19जना छ। यहाँ नि त्यस्तो धेरै स्टुडेन्टहरू त छैनन्, तर पनि it's good to see कि भिलेज एरियामा पनि यतिसम्मको एजुकेसन लेभल पुऱ्याइदिएको छ भनेर के। र बालेन सरकार एकदम हाई होप्स के, किन भन्दाखेरि राणाकाल त्यस्तै, राणाकाल पछिको हाम्रो केपी ओली देउवाहरू उस्तै, र अहिलेको सरकारको यति ठुलो आशा, यति धेरै समस्याहरू समाधान गर्नुपर्ने, लिटरली के, लिटरली। र दाइले चाहिँ मलाई राइड दिनु है, एकदम धन्यवाद दाइलाई। I am lucky to have a Pathao rider in Binjal. Pathao राइडरजी। सबैभन्दा प्रब्लमेटिक भनेको चिल्ड्रेनहरू, जस्तै एक्जाम्पलको लागि हो, क्वेसन मात्रै गर्छ, के क्वेसन गर्छ उसलाई आफैलाई थाहा छैन, अनि इरिटेट गर्ने कि इरिटेट। त्यसैले I do not like being around them. बुझिस्?
बुझ्यो।
मैले के भन्नु खोजेँ बुझिस्?
बुझेको छैन यार।
मलाई त मान्छे चाहिँ एकदम ठिक लाग्छ होइन, तर त मेरो छेउमा भएको चाहिँ मलाई खासै ठिक लाग्दैन है त।
Like subscribe.
ल, अरू के भन्नु मन छ तँलाई? छैन? आजको लागि यति नै भयो। Hope you guys enjoyed it भनेर। भोलि दिवाली छ, भोज खानुपर्ने छ मैले यहाँनिर।
होइन, उहाँ पुष्कर दाई घर गएर भुस खाने।
हो। ल, till then take care. खै बाई बाई गर ल, बाई by.
Bye Bye.
फेरि फेरि ट्याक।